नागपञ्चमीको दिन काम नगरिकन आनन्द बस्नुपर्छ भनेर आज म चाहिँ कतै नगइकन बसेको पूजा गर्न। यो मन्दिर हो, यो मन्दिरमा पनि हामी नाग टाँसिन्छ के। यो मन्दिर पनि त घरै हो होइन। अब यहाँको चाहिँ चप्पल लगाउनु भएन। यो चाहिँ स्टोर रुम हो। अब यहाँ खिर पाक्दैछ साथीहरू, यहाँ चाहिँ खिर पाक्दैछ। कल्चर चाहिँ जोगाउनु होला है, हेर्नुहोस्, जहाँ भयो नि विदेश स्वदेश जहाँ भयो नि कल्चर चाहिँ जोगाउनु होला, हेर्नुहोस्। ल ल नमस्कार सबैलाई, गुड मर्निङ। आज घर बसेको, आज चाहिँ नागपञ्चमी होइन। नागपञ्चमीमा फेरि हाम्रो धर्मअनुसार यो दियाली गोठमा दियाली नगरिकन नाग टाँस्न हुँदैन भन्ने हाम्रो परम्परा रहेछ। अब बुवा हुँदा त बुवाले गर्नुहुन्थ्यो, बुवा त विदेश जानुभयो। आज अब यो दियाली गरेर म रेडी बनाएर राखेको छु हेर्नुहोस् है। अब चाहिँ मोही पनि पार्नुपर्छ फेरि, यो यताउति मोही नपारिकन धुप नभइकन सबै काम हुँदैन। त्यो म यो मोही पार्नको लागि पानी रेडी गरेको छु मैले होइन। अब यो भित्र हो। अब यहाँको चाहिँ चप्पल लगाउनु भएन। यो चाहिँ स्टोर रुम हो। अब यहाँ खिर पाक्दैछ साथीहरू, यहाँ चाहिँ खिर पाक्दैछ। यो चाहिँ दियालीको लागि खिर पाक्दैछ, पानी सुक्ने छ। म आज भान्से नै हो कि हेर्नु न। अब धोतीपाटो फेर्न पर्ने, धोतीपाटो चाहिँ फेरि आएन होइन। अब एकछिन पछि पूजा गर्ने बेला फेर्नु पर्ला। अब आजको भान्से मै नै हो। त्यसपछि अब यहाँ छ, अब हाम्रो पहिला त अब ठेकी हुन्थ्यो होइन, अहिले चाहिँ यो छ हेर्नुहोस्, यो दुधको क्यान हो यो। अब भैँसी यो भरि दुध बेचिन्थ्यो पहिला, पहिला गोठमा भैँसी हुँदाखेरि। अब अहिले त छैन होइन, अहिले छैन। अब अहिले नभएपछि अब यसलाई चाहिँ यता राखेर यो चाहिँ मदानी, को कोले चिन्नुहुन्छ मदानी? हेर्नुहोस् यो मदानी छ। अब यो अहिले सबै सफा राखिरहेको। अब यहाँ छ दही, पहिला त ठेकैमा हुन्थ्यो होइन, सब अब अरू अरू भाँडा नै आयो कि होइन, दही चाहिँ धेरै छैन। ए हेर्नु, अब यसलाई यहाँ भित्र राखेर अब मोही पार्न सुरु हुन्छ। यो भयो, तर चाहिँ यहाँ चाहिँ थुप्रै भित्र एक्स्ट्रा रहेछ कि। म त सरसफाइ भएर आएको छु है, हेर्नु हातैभित्र गरे पनि। मान्छे डुली त काम हुन नसकिने रहेछ होइन। खिर फेरि पुरा पियालो चामल छ, यो चाहिँ माकिएको चामल। यो मक्सिरमा धान काटेपछि पानी लगाएपछि पानी आयो, ए हेर्नुहोस्, तर मिठो हुन्छ, यसमा सुगर कम हुन्छ नि त। ल हेर्नु, ल साथीहरू, हामीले चाहिँ अब दियाली पूजा गर्दै गरिँदैछौँ, हेर्नु रेखिहाल्दैछौँ है।
बेला मम्मीलाई बेला अरे।
घर बस्दाखेरि पनि अब यताउति गर्नु पऱ्यो।
अटो यहाँ निक्लिने गरेर निक्ल्यो।
अब टिकाहरू, यो टिका राख्ने यताउति ठाउँहरू। ल हेर्नु साथीहरू, हामीले चाहिँ अब आज नाग पूजा, नागपञ्चमी होइन, नाग पूजा गरियो। हाम्रो नागको थान त्यहाँ छ, यहाँ गरियो। अब चाहिँ हामीले यहाँ अब 4-5 घर टाँस्दैछौँ। अब सबैले यो नागपञ्चमीको दिन काम नगरिकन आनन्द बस्नुपर्छ भनेर आज म चाहिँ कतै नगइकन बसेको पूजा गर्न।
अरू साथीहरू पनि त्यही गर्ने होला। पूजाको दिन नागपञ्चमी जस्तो यो हेर्नु, यो धरती धाने नागले हेर्नुहोस्, नाग यताउति खैला बैला भयो भने धरती नै उथल पुथल गरिदिन्छन् नागले। मैले जानेको। हजुरहरू चाहिँ पूजा गर्ने क्यार्ने गर्नुभयो कि गर्नु भएन आजलाई हेर्नु यो भिडियोमा कमेन्ट गर्नु होला। को कोले नाग चढाउनु भयो, को कोले नागको गर्नु। अब हामीले पनि यो मन्दिर हो, यो मन्दिरमा पनि हामी नाग टाँसिन्छ के, यो मन्दिर पनि त घरै हो होइन। त्यही भएर हामी यो नाग पोहोर पुराको नागहरू चाहिँ अब सफा गर्दैछौँ हामी। अब यो पहिलाको पुरै धेरै सफा गर्नुपर्ने हुन्छ। यो धेरैजनाले चढाएका छन् नागहरू। अब हामीले चाहिँ सर्लक्क सफा गर्ने के गर्दैछौँ है हामी। अब हजुरहरू पनि सफा गरेर चोखो मनले केही केही नखाइकन चढाउनु होला। पैसा पनि रहेछ, नेपालीहरू पैसा पनि चढाउँछ नि, हाम्रो नेपाली धर्म पैसा चढाउने यताउति सब गरिन्छ। यो हेर्नु न, यसमा चाहिँ रहेनछ, पैसा रहेछ। आज चाहिँ छोरा सबै हामी मिलेर गरियो, पूजा गरिन्छ। हँसिया थियो कहाँ गएछ? उता ठिकै छ ल।
बिजनले ल
फेरि यो टाँसिदिने हो।
यो पैसा त्यहीँ टाँसिदिनुहुन्छ।
नाग देउताहरू छन् यी, हामी गोबर गाई गोबर सब अब होइन, गोबर चाहिँ ल्याइएको छ। यहाँ सर्लक्क
सबै रङ्गाए हुन्छ फेरि।
यसरी काम गरिँदैछ हामीले हेर्नु। अब हजुरहरूले पनि यो काम गर्नु होला है भन्दै फेरि म यता काम सुरु गर्न लागेँ। अब यहाँ चाहिँ धेरै पोहोर चाहिँ धेरै टाँस्दा रहेछ नि नागहरू। बुढी ल ऊ के अरे दुबो
तर दुबो।
दुबो चाहियो। प्युरी पनि यहीँ नै हुने भयो होइन। दुबो ल्याउ त।
ल पैसा पैसा
अब हामी चाहिँ गर्ने अब थोरै दुध चाहिँ चढाउनु। पात ल्याउ त पनि त्यो हातले चढाइदिनु भयो
होइन
यसरी। धुपाले यस्तै नै हुने भयो। तिनचोटि चढाउनु पर्छ यो गोरस नाग देवतालाई। हामीले यति गर्दै अब यहाँ टाँस्न चाहिँ सुरु भयो है, यहाँ सिद्धियो। अब हामी चाहिँ लागिन्छ घरतिर। ल लागियो। कोही नच यस्तै कम्मरा सुपो राखेर ट्याक्क नाक राख्न। हेर्नुहोस् ल म लागेँ, यता जानुपर्छ। यो देवीको दाहिने मन्दिरमा हरेक कुरो दाहिने दाहिने बाटो भएर जानुपर्छ। ल अब म चाहिँ घर लागेँ। हेर्नुहोस् ल, आम आम सबै आम। पूजा गर्दा गर्दा आउँदाखेरि ड्रागन फ्रुट धेरैमा उज्यालोमा देखियो होइन। लगभग यो रातो रातो भएको छ। अबको चाहिँ 4-5 दिनमा लगभग खाना हुन्छ जस्तो लाग्छ मलाई। यो अर्को नि फुल्दैछ, यो चाहिँ बटारिएछ। हेर्नु खानेकुरा ट्याक्क छन्। यो चाहिँ ल सबभन्दा घरमा लाउन पर्ने यो रहेछ हेर्नुहोस् है। कौसी खेती छतमा लाउनु भने पनि 8-10 वटा झाले जस्तो लगाउनु भने मजाले खाइरहनु हुने खाइदो रहेछ। अब मैले यो आगो यो बारीमा सबै यही भर्छु है। फेरि हजुरलाई फेरि देखाउँछु, भर्छु पनि, फेरि हजुरलाई चखाउँछु पनि। फेरि नजिक हुनेलाई, टाढा हुनेलाई मैले फोटो पठाइदिइरहँला होइन, नजिक हुनेलाई मैले चखाउँछु।
ल अब हामी चाहिँ यता के अरे बेन्च ल्याएर
बेन्चा ल्याएर गर्नु
धेरै अग्लो रहेछ कि आज।
ल।
ल हेर्नु साथी, अब हामी चाहिँ जेठाजु बुहारी परियो होइन। अब यो चाहिँ होइन जेठाजु बुहारी, यो अक्षता लाउनलाई मैले हातमा दिँदैछु अलग्ग है। सुन्नु न उनी अब अर्कैमा अर्कै पऱ्यो, यो जात भन्दै छुट्टै जस्तो हुँदैछ। ल हामी लाग्यो। ल दाइ कता गएर आउनुभयो? तर झोला त भरिन्छ त,
तरकारी खोज्न गएको कहाँ भरिने हो?
माछा खोज्न गएको जस्तो भएछ कि। ल साथीहरू हामी नाग टाँसेर हिँड्यो। अब माइलाई पनि तरकारी दिएर आउनुभएछ माइलाई। ए आज चाहिँ
ए खिर खान गएन मिलन?
खिर खाने अब बल्ल हो नि,
होइन के माथि प्रसाद।
माथि प्रसाद यहीँ बनाएको छ, माथि पनि पूजा गरे है।
ए 1315।
अनि अब यतै गर्न लाग्यो।
ए यतै गरेको हो?
हामीले उता त्यो देवी मन्दिर तल नागको थान छ नि त,
ए झन् जाति।
त्यतै आफ्नैमा गरियो कि। नाग त सबै एउटै भए, यतै यतै थानै गरियो कि।
ल ल।
ल साथीहरू हामी चाहिँ हिँड्यो आज पूजा गर्न। घर भोलि पाहुने पाठा आएर जस्तो ला मान्छे न। हजुर पाहुना आएको भइसक्यो र अब के अनि हामी नाग टाँस्न गएको बेला परिएछ।
फोटो पनि खिचेको त्यसरी
म त अब हजुरलाई पनि देखाउनु पऱ्यो नि भनेर के।
पर्यो।
अरू सब ठिकै हुन्छ।
ठिकै भयो।
ल हामी चाहिँ नाग टाँसेर बल्ल भ्याइहाल्ने बिहानदेखि झन्।
सुमनले ट्याक्क।
अब चाहिँ यो राख्ने कार्यक्रम हुन्छ। ल साथीहरू अब कहिलेकाहीँ पूजापाठमा पनि लाग्नु होला है हजुरहरू यही भन्दै। मलाई नाग देवता पूजा गरेर सिद्ध्याएँ, अब हजुर सिद्ध्याएन अब खानपिन हुन्छ। फेरि खानपिन भएको भने फेरि हामी चाहिँ अब फेरि अर्कै खाना छ आज। अब रमाइलै छ आज हाम्रो है। ल ल हेर्नुहोस् साथीहरू, अब हामीले पूजा गरेर भ्याइयो, प्रसाद खाँदैछौँ हामी। यहाँ सर हुनुहुन्छ, भास्कर सर हुनुहुन्छ, यी नाति केटो छ। नाति केटाले यो चोरेर खाएको छ कि कुकुर बनेको अरे है।
कुकुर बनेको आज।
उता फुपू दिदीको छोरी, फुपू दिदी बुवा पनि भान्जी हुनुहुन्छ, भान्जी दिदी।
भान्जी।
यो हामीले अब सुरु गरियो। सर थोरै घिउ खाऊँ यति हो।
होइन, नखाऊँ, मैले खानु।
ल सर मैले घिउ खानु सुरु गरेँ। हेर्नुहोस् खिर र घिउ खानुपर्छ। अब पुजेरीले खानुपर्छ नि धेरै घिउ। हामी पुजेरीले घिउ खाने हो है। के तैँले खान्छस् दिदी? घिउ खाने? खानु खानु आज खानु नि त।
कहिले खान घिउ मैले? खानु।
ए ल ल ल ल ल ल हामीले चाहिँ सुरु गरिहाल्ने है साथीहरू।
चिचिङ्गाको तरकारी।
ल अब आज जस नसोचेको नसोचेको सर, नसोचेको मान्छे, दिदी नसोचेको मान्छे, यसले मामा मम्मी ड्याडीलाई पोखरा पठाएर यहाँ बसिरहेको छ हजुरबाबासँग। यी हजुरबा नाति नाति हेर्नु त।
नाति नाति हजुरबा।
ल हेर्नु नाति हजुरबा यसरी बसेर खाना खाँदैछ कहिल्यै?
सर चिचिन्डा खान्छ।
ल ल हामी ल सुरु गरियो। हजुर सुरु गर्नु होला, पूजा चाहिँ गर्नु होला, आफ्नो कल्चर चाहिँ जोगाउनु होला है। हेर्नुहोस् जहाँ भयो नि विदेश स्वदेश जहाँ भयो नि कल्चर चाहिँ जोगाउनु होला। हेर्नुहोस् ल